सकेसम्म आफै हाँस्नुहोस्, आफैले हँसाउन कोसिस गर्नुहोस्, किनकि यहाँ हँसाउने भन्दा पनि रुवाउनेहरूको जमात धेरै हुने गर्छ। पाउनु नपाउनुमा सायद दैवको खेल होला, तर प्रेम हुनमा मलाई लाग्छ त्यहाँ दैवको खेल हुँदैन। जिन्दगीमा कति हो कति पटक लडेर फेरि उठ्नु पर्ने हुन्छ। हरेक ठाउँमा सम्हाल्ने हात मिल्दैन, त्यसैले कसैको हात र साथ भन्दा पनि भरोसा आफ्नो खुट्टामा राख्नुहोस्। दुःख बिनाको जिन्दगी र काँडा बिनाको गुलाबको फुल पनि कहीँ हुन्छ र? हँसाउनेले रुवाउन जाने, तर रुवाउनेले हँसाउन जानेन। यो मनको पनि भरोसा नहुँदो रहेछ। जति बेला जोसुकैलाई मन पराउन सक्ने रहेछ अनि जतिसुकै बेला पनि बदलिन सक्ने रहेछ। तिमी जिउँदो हुँदा त ऊ खुसी हुन सकेन भने यो नसोच्नु कि तिमी मरेपछि उसलाई खुसी मिल्छ भनेर। तिमी हुनु र नहुनुले सायद उसलाई फरक नपर्न छोडेको हुन सक्छ। खै कस्तो भयो भयो हामी सहरमा मान्छेहरू एक्लिँदैछन् अनि गाउँतिर भने मान्छेहरू रितिँदैछन्। तिम्रो व्यवहारले मात्र होइन, कसैले तिम्रो नाम लिँदा पनि यत्तिकै आँसु झरिदिन्छ। मुस्कुराउँदैमा खुसी छ भन्ने हुँदैन, चाहँदैमा आफ्नै हुन्छ भन्ने हुँदैन। जीवन हो, सोचे जस्तो हुने गर्दैन। भन्ने गर्थ्यो उसले, तिमीले छोडे मृत्युले मलाई अँगाल्ने छ भनेर। आज उसैले मलाई छोडिदिए। मान्छेहरू कहिलेकाहीँ यति मजबुर बनिदिन्छ कि चाहेर पनि केही गर्न सक्दैन।